नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। दाङको र रोल्पाको सीमा क्षेत्र लगभग त्योभन्दा थोरै तल रहेको दुई खोलीमा आएका छौँ र आज हामी वाइल्ड लाइफ कालिज फार्ममा आएका छौँ। दुई खोली दाङ, जुन घोराई उपमहानगरपालिका वडा नम्बर 19 को भूभागमा पर्छ र यहाँ विगत 5 वर्षदेखि यहाँका स्थानीय निवासी यामकान्त पुरीज्यूले व्यावसायिक रूपमा कालिज पालन गर्नुभएको छ। जुन ब्याकग्राउन्डमा तपाईँलाई हामीले देखाइरहेका छौँ कि यहाँ रहर लाग्दा कालिजहरू छन् र यो कालिज पालन व्यवसायबाट यामकान्त पुरी दाईलाई प्रफिट छ अथवा घाटा छ अथवा यसको अब भविष्य कस्तो छ, बजारीकरण कस्तो छ, चुनौतीहरू के के हुन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई नमस्ते, स्वागत छ यहाँलाई होलेरी खबरमा।
Welcome हजुरलाई।
यो तपाईँको फर्म भिजिट गर्न आयौँ हामी फर्स्ट टाइम होइन?
हजुर।
5 वर्षदेखि यहाँ हजुरले चाहिँ कालिज पालन गरिराख्नु भएको छ।
हजुर।
यसको सुरुमा चाहिँ कसरी सुरुवात गर्नुभएको थियो दाई? कति सयवटा कालिजबाट सुरुवात गर्नुभयो हो होइन?
सुरुमा काठमाडौँबाट ल्याउँदाखेरि 700 पिस ल्याएको बच्चा, अनि त्यहीबाट यहीँबाट उत्पादन गरेर बढाएको हो। अहिले चाहिँ भाले हामीसँग छैन, सर्टेजको कारणले पनि पाइएको छैन, बाघो बेचियो। अहिले हाल पोथी मात्रै छ हामीसँग।
यो 5 वर्षको दौडानमा 700 पिसबाट सुरुवात गर्नुभयो होइन?
हजुर।
बढी भनेको कति हजारसम्म चाहिँ कालिज थियो तपाईँको फर्ममा?
यहाँ हाम्रो 4000सम्म।
4000सम्म थियो। अनि कति लगानीबाट सुरुवात गर्नुभएको थियो, कतिसम्म प्रफिट यसको चाहिँ मुनाफा गर्न भ्याउनु भयो, लगानी उठाउनु भयो कि भएन 5 वर्षको दौडानमा?
लगानी हजुरको 70-80को लगानी सबै संरचना सबै यताउति ल्याचिङ सबै यताउति गर्दाखेरि।
70-80 लाख।
हजुर। अनि नाफा घाटा भन्ने कुरा अब ठ्याक्कै अब त्यस्तो भन्न सकिन्न अहिले।
हजुरले नाफै नभने पनि होइन, लगानी उठाउनु भयो कि भएन दाइ?
लगानी लगभग उठ्यो।
ए, किनभने यो प्रश्न तपाईँलाई किन पनि गरिरहेका छौँ भने कोही नयाँ कालिज पालन गर्ने होइन सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँले के भन्नुहुन्छ?
हजुर।
यो व्यवसाय गर्नुहोस् अथवा नगर्नुहोस् होइन, कस्तो खालको सुझाव दिनुहुन्छ अहिलेको पिरियडमा?
यसमा ठिकै छ। अहिले लगानी गर्न कृषिमा आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै अब क्रमशः बढाउँदै जाने हो। आत्तिएर हतार गरेर चाहिँ हुन्न कि।
तपाईँहरूले कालिजको यो बच्चा पनि यहीँ उत्पादन गर्नुहुन्छ? तपाईँहरूसँग त्यो ह्याचरी प्रविधि होइन, मेसिन छ कि छैन, के छ दाइ अलिकति छ?
मेसिन छ हामीसँग, हेचिङ छ।
कति बच्चा कति सय निकाल्नुहुन्छ एकपटकमा ह्याचरी मेसिनबाट?
हाम्रो हप्तामा 600-700।
कालिजले चाहिँ कति महिना पछि चाहिँ अन्डा दिन सुरु गर्छ दाइ?
वर्षकै, एक वर्षको एकपल्ट।
वर्षमा एकपटक। उनीहरूले कतिवटासम्म अन्डा बनाउँछ?
एउटाले 20वटादेखि 25वटा हुन्छ।
अनि अन्डा बेच्ने गर्नु भएको छ कि छैन? कालिज डिमान्ड आउँछ अन्डाको पनि?
अन्डा बेच्ने गरेको छ। आउँछ।
कति रुपियाँको दरले दिनुभएको छ?
अब हामीले गएको वर्ष 30मा बेचेको थियौँ, अहिले चाहिँ बेचेको छैनौँ। यो वर्ष चाहिँ
कति रुपियाँ पिस?
30 रुपियाँ पिस।
30 रुपियाँ पिस। अनि त्यसपछि अब कालिजको रेट कसरी छ दाइ अहिले? जोखेर दिनुहुन्छ कि होइन नजोखेरै त्यतिको मूल्य गर्नुहुन्छ?
होइन, तोक्वा हो, तोक्वा।
ए, तोकेरै दिने हो।
हजुर।
कति छ एउटा कालिज?
पिसलाई पोथीलाई 1200मा दिइरहेछौँ।
अनि भाले कालिजलाई कति?
भालेलाई अब 2200मा दिइरहेको थियो, भाले अहिले हामीसँग छैन।
2200मा भालेलाई, पोथीलाई 1200। अनि यहाँ योभन्दा अगाडि विदेश होइन वैदेशिक रोजगारीको लागि जानुभएको थियो कि कहाँबाट सोच आएको थियो कालिज पाल्नुपर्छ यो भनेर?
विदेश गएको थिएँ म, 10 वर्ष हिँडेँ। 10 वर्षको बसाइ अब यति भएपछि केही गरौँ भन्ने भयो।
प्रेरणा चाहिँ कसरी जाग्यो यहाँलाई होइन? अब यो कालिज त नौलो थियो योभन्दा 4-5 वर्ष अगाडि होइन, कसरी चाहिँ अब कालिज पालन व्यवसायलाई चाहिँ होइन व्यावसायिक हिसाबले गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
अब एउटा नयाँ नौलो गरौँ भन्ने हो। अरू त सबैले गरिरहन्, जस्तै बाख्रा कुखुरा होइन भन्ने हो, भैँसी पाल्ने। कालिज चाहिँ नयाँ नौलो गरौँ भन्ने सोच भए हुनाले कालिज नै पालियो।
अहिले कति सय पिस कालिज छ अहिले?
अहिले हामीसँग कमै छ, बिकेर पनि सकिसकेको छ। हामीसँग 300को हाराहारी।
अलिक कमै देखियो। अब यसलाई फेरि अरू बच्चाहरू थपेर थप्नुहुन्छ कि थप्ने हो?
बच्चाहरू अब जन्म थप्ने हो, थप्ने हो, बच्चाहरू थप्ने।
दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।